आज पनि दिउँसो हिँड्नुपर्ने सिचुएसन आयो। अब आजको बाटो चाहिँ हामी होप भ्याली हुँदै जान्छौँ जस्तो छ। बिस्तारै बिस्तारै के छ उतातिरको हालखबर, बिस्तारै बिस्तारै होप भ्याली निस्केर गम्भीर सेतु हुँदै जाने हो मम्मी, गम्भीर सेतु हुँदै जाने हो। भविष्य अगाडि केटी पछाडि मकवानपुरे पारा रे है त। पारा त पारै आएको छ आज। गाडीले कस्तो भरि देखाएको छ, खाली देखाएको छ, खाली खाली नै देखाएको छ है त। त्यो भए तापनि एकछिनबाट जाने हो नि कि। मम्मी चाहिँ आफ्नै गफमा लागिसकेको छ, म पनि आफ्नै गफमा लाग्नुपर्ने हो। गुड आफ्टरनुन भाइब्स छ है। यो चाहिँ अलिकति होप भ्यालीतिर जाने बाटो भयो यो। यही बाटोबाट आज जानु छ। आज चाहिँ के छ भन्दाखेरि नि साथीहरू, म चाहिँ सम्राट सुवेदी। आज चाहिँ हाम्रो सानो फङ्सन छ पास्ने जस्तो, त्यही अटेन्ड गर्नको लागि हामी जान खोज्दैछौँ। यो गाडीलाई टपाउँ कि जस्तो पनि लागिसक्यो। भविष्य अगाडि केटी पछाडि भन्छ, ट्रकको भविष्य अगाडि छ, केटी म पछाडि छ है त। अब यस्तो साहित्य अर्काको भयो भने केही हुँदैन, उसले लेख्नुहुन्छ, हामीले भेटेको पढ्नु हुँदैन। त्यसो भने त बोर्डहरू जति सबै बोर्डमा राख्ने नाच्छ त्यति त्यो सबै भइगयो नि। कुन कुन कुरालाई हेर्नु। सिधा सिधा भएछ मम्मी। गर्मी नै गर्मी छ, के भन्ने भन्ने चाहिँ खासै आएको छैन। कुन त हेलमेटमा टाउको थिचे जस्तो भएको छ। गर्मी चर्किलो छ, 1:57 भयो। अब हामी बिस्तारै बिस्तारै लाग्नुपर्छ। कता लाग्ने? गम्भीरतिर? गम्भीरतिर लाग्नु पर्यो। बिस्तारै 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 जानुपर्ने हुन्छ। अब चाहिँ अलिक शीतलता भयो, शीत लभर भइयो क्या यस्तो गर्मीमा। कोट पनि यसो लगाइदिनै पऱ्यो इभेन्टतिर जाँदाखेरि होइन। पास्नी भनेको चाहिँ कति दिनमा खुवाउँछ, कति महिनामा मम्मी? पास्नी भन्ने चाहिँ कति दिनमा कति महिनामा खुवाउँछ? पास्नी चाहिँ कति महिनामा खुवाउनुपर्छ? पास्नी के पास्नी चाहिँ पास्नी चाहिँ कति महिनामा खुवाउनुपर्छ? केही सुनिसिन्न। पास्नी चाहिँ अहिले हामी जाँदैछौँ नि, त्यो चाहिँ कति दिनमा खुवाउनुपर्छ भनेको? न्वारन भने जस्तै के, न्वारन भने जस्तै। अझै बुझ्दैन है त, मम्मीले बुझ्दैन। त्यस्तै कति 6 महिना, 9 महिना, 1 वर्ष, 2 वर्ष भात कति बेला हो त्यही बेलातिर आउनुपर्छ। बिस्तारै बिस्तारै जानै पऱ्यो। कता जाने, यता कि उता? बुढा मै बिर्सिसकेँ, झन्डै आएको झिल्को लाग्यो, फेरि बाहिरै गर्नु त नहुने हो। हो अब बिस्तारै बिस्तारै आफ्नो आफ्नो रोडतिरबाट। गम्भीर सेतुबाट कता लाग्नु पऱ्यो? गम्भीर सेतुबाट कता लाग्नु पऱ्यो? हो यही गम्भीर सेतुमा चाहिँ मैले चाहिँ एसएलसी दिन आएको थिएँ साथीहरू। बिहान टिका सिका चट्ट लाएर ए यही हो। अब यता कि उता कता जानु पऱ्यो? पूर्वतिर जानु पऱ्यो। पूर्वतिर जानु पऱ्यो भनेपछि बिस्तारै बिस्तारै हामी पूर्वतिर जानुपर्ने हुन्छ है त। बाटो नबिर्सिकन भन्छ है, मलाई त थाहा हुँदैन। यहाँबाट चाहिँ ट्याङ्कीबाट हाम्रोमा पानी आउँछ है त, यही पानी आउँछ गम्भीर सेतुभन्दा तलबाट। अब अलिकति ड्राइभिङमा हामी फोकस गर्नुपर्ने हुन्छ। हामी चाहिँ भ्यू हेर्दै गरौँ साथीहरू, भ्यू हेर्दै गरौँ। अब कुन बाटोबाट जान्छ, यो बाटो पनि राम्रो छ, स्टेबिलिटी अलिक मेन्टेनै होला जस्तो छ है। पसलहरू खोलिरहेछन्। आज आन्दोलन, आन्दोलन भनेको कि कार्यक्रम मात्र हो कि आन्दोलन हो। अब त्यहाँबाट जान दिन्छ कि दिँदैन भन्ने मलाई पो अर्को चटारो आइसकेको छ। भनेपछि म अस्ति नै आएको बाटो यही हुनसक्छ है त भाइ, हुनसक्छ बाबु है। गाडीलाई अब बिस्तारै मैले दिनैपर्छ। मम्मीसँग हिँडेपछि अझ बिस्तारै संयमित एक जिम्मेवारका साथ जिम्मेवारी वहन गर्दै हिँड्नुपर्ने हुन्छ है। एक्लै हिँडे जस्तो सरर हुँदैन। स्टोरको नाम रसिक स्टोर। रसिक भनेको के रहेछ नाम? रेसिक र रसिक भनेको के रहेछ है त भाइ? रस प्लस इक लागेको हुनुपर्ने हो। रसिलो इक भनेपछि रसिलो मान्छेलाई रसिक भन्छ क्या? रे चाहिँ किन भयो त? रमा रे पनि ए पनि लागेको छ, एकार पनि लागेको छ कि एकार भन्छ कि ए लागेको छ, ए लागेको छ भन्छ। अब बिस्तारै हामी जानुपर्छ। अब कुन बाटोबाट जडीबुटी निस्केर जाने हो कि जानुपर्ने चाहिँ आज दुवाकोट जानुपर्ने छ हामीलाई।
दुवाकोटमा छ सानो फङ्सन चुट्ट। त्यो हामी ल्यान्डस्केप हेरौँ न, ऊ पर म चाहिँ ड्राइभिङमा चाहिँ म चाहिँ फोकस गर्दैछु, ऊ त्यो परतिर हेरौँ है। के नै भन्नु छ र, एडमिसन ओपनको देखिएको छ अहिले, एडमिसन ओपन गर्ने होइन। कति भयो जेठ, अब कता लाग्नु पऱ्यो मम्मी? सिधै अझ तल? ओके, अब बोगटेश्वर भन्ने कतै छ भने टिकाथली हुनुपर्छ जस्तो लाग्छ। बोगटेश्वर हुँदै लानुपर्छ भनेपछि टिकाथली एरियाबाट हामी जानुपर्ने स्थिति आयो है। गाडी आएको भएर अलिकति गेट डाउन गरिदिइहाल्यौँ। यो चाहिँ के रहेछ? यो चाहिँ महालक्ष्मी नेपालको महालक्ष्मी नगरपालिकाको 3 नम्बर वडा कार्यालय। हामी चाहिँ 2 नम्बर वडा कार्यालयमा बस्छौँ। महालक्ष्मी इमाडोल भनेपछि पनि टन्नै पो छ त, जता हेर महालक्ष्मी नगरपालिका। महालक्ष्मी नगरपालिकामा लक्ष्मीको पनि बन्दोबस्त हुने हो भने सबै कुरा आनन्दैताले हुन्थ्यो अनि हामीलाई लागेको छ। उ त्यो पुलबाट जाने हो मम्मी? सिधै जाने अझै पर? ए हामी चाहिँ अब ठुला बाकोतिरबाट जाने बाटोबाट यसो ओह्रालो लाग्दै जानुपर्छ है, टिकाथली हुँदै। बोगटेश्वर यिनै हुन्? यिनै हुन् कि कुन हुन् बोगटेश्वर? अब तल कि माथि? सिधा तल कि तल? बिस्तारै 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 आउनु त ध्यान हुँदै नेपाल यातायात यतातिर आउँछ है। नेपाल यातायात हुँदै अब पुल काट्नु पऱ्यो, काट्नै पऱ्यो होला त अफकोर्स। यो पनि के सोधेर बस्ने। बोगटेश्वर, बोगटेश्वर चाहिँ यिनै रहेछन्। जय बोगटेश्वर है, बोगटेश्वर यिनै रहेछन्। बिस्तारै बिस्तारै हामी बिस्तारै आफ्नो आफ्नो गर्दै है त हामी आफ्नो आफ्नै बाटोबाट जान्छौँ है त। अब कुन बाटोबाट जानु पऱ्यो? सिधै? सिधै हो कि कता? सिधै हो। आवाज अलिक ठुलो स्वरले बोल्नु। माथि सिधै? हस् हस्, सिधै भएर बस्छु है त। अब चाहिँ अलिकति स्पिड पनि लिनै पर्ने भयो। समय कति छ? भर्खर 2-3 त भयो, जस्ता तस्तै पुगिने जस्तो। यहाँबाट जानु पऱ्यो? छ कि छैन बाटो? नत्र घुमाउँछु। होइन नि, घुमाउनु पर्छ, भनिहाल्नुपर्छ है। मलाई चाहिँ थाहा हुँदैन। भ्यू छ त यस्तो राम्रो, कस्तो राम्रो छ भ्युजहरू राम्रो। मलाई चाहिँ भनिहाल्नुपर्छ है त मम्मी कुन ठाउँबाट छिर्नुपर्छ भनेर। चिसो हावा छ, आनन्दको भ्युजहरू हेर्दै अगाडि कताबाट जानु अब? कि त अब त्यो पुल कहाँ पुग्छ? त्यहाँ पुल, त्यो पुल कहाँ पुगिन्छ? यताबाट पनि मिल्छ कि? के गर्ने हो त? यता लाग्ने? यतै लागौँ अब यहाँबाट? कहाँबाट लागौँ? यहाँबाट लागौँ। युनिभर्सल ड्राइभिङ के छ? लोकन्थली आइयो। ए लोकन्थली आइएछ। माथि जडीबुटीबाट जान दिँदैन त होला, निस्केला। बिस्तारै जाऊँ न, बिस्तारै बिस्तारै हामी। सुनिन्छ सुनिन्छ सुनिँदैन। बिस्तारै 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 ड्राइभिङ सेन्टर गर्दै हामी चाहिँ फेरि नचाहिने बाटो आइपुग्यो। उताको बाटो अलिक सजिलो थियो होला। धुलै धुलो भएको बाटोमा बिस्तारै हिँड्नु पनि खासै असर चाहिँ हुँदैन है त। अब कुन बाटोबाट जानु पर्ला भन्ने हामीलाई लागिसकेको छ। चारैतिर शून्यता छ। आज आन्दोलन पनि दरै आन्दोलन जस्तो छ। कोही माथिबाट यति बेर हुन नि हो, को चाहिँ हिँड्छ र यति बेर? बिस्तारै बिस्तारै नै हिँड्नुपर्ने हो, बिस्तारै बिस्तारै नै हिँड्नुपर्ने हो। सिधा भइस त। ओहो, के के खाल्टो खाल्टो राख्दैछन् उनीहरूले। बाटो पनि दुई पनि बिस्तारै बिस्तारै काट्दो रहेछ।
धेरै स्पिडमा आइएन नि त, त्यो भएर नि हो। अब चाहिँ बिस्तारै बिस्तारै हामी लोकन्थले चोकमा आउनुपर्छ कि जस्तो लागेको छ मलाई। म नि खासै हिँडिराख्ने मान्छे त होइन यस्तो बाटोहरू, त्यही पनि अलिअलि हिँड्नै पर्यो। हजुर, कसले यो उप्रेती मिट सप हो माथि होइन? अब यहाँबाट हामीलाई जानु त दिन्ला नि है। कुन ठाउँबाट जानुपर्छ अहिले भन्नुहोस् है, कुन ठाउँबाट जानुपर्छ मलाई थाहा हुँदैन नि, फेरि कटेपछि भन्नु हुँदैन है मलाई। अब कुन ठाउँबाट जानुपर्छ त्यो चाहिँ भन्नुहोस् न। कुन ठाउँबाट? कुन ठाउँबाट पारे? यता जाने? भक्तपुरमा रोके त होइन होला नि। जाउँ जाउँ, बिस्तारै बिस्तारै जाउँ, ब्रेक लाउँदै ब्रेक खुल्लै रहेछ क्या, तलैबाट जाने? बाटो काट्न देला कि नदेला? बाटो काट्न दे हो, राम्रै रोडमा जाउँ है। यता नि हेर्नु पऱ्यो, उता नि हेर्नु पऱ्यो, उता नि हेर्नु पऱ्यो। अब चाहिँ राम्रो बाटो आइपुग्यो। यो चाहिँ हाम्रो क्यामेरा। ल बिस्तारै हावामा अब हामी सर रेड लाइट अन रहेछ भनेपछि म जति बिस्तारै आएको त्यति राम्रै भयो। कौशलटार आइपुग्यो भनेपछि यता खासै त रहन्छ के प्रदर्शन छ है, उनीहरूलाई पनि थाहा होला। यतातिरबाट साइड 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 लाग्दै लाग्दै अगाडि जानु पऱ्यो। ठ्याक्कै बत्ती ग्रिन लाइट पनि खुल्यो। बिस्तारै हामी 2 नम्बरमै छौँ। 2 नम्बरमा कतै नहोला कहाँनिर आगो बलेछ आज फेरि? फ्याक्ट्री हो कि आगो? ए मुस्लो रोलरहरूको के भन्छ नि गाडी सम्बन्धी रोलरहरूको कुरो रहेछ है। बाटो त खुल्लै रहेछ भनेपछि खासै त्यस्तो आन्दोलनकै असर त परेको यतातिर चाहिँ देखिएन। यो क्षेत्र नभएर नि हुनसक्छ। कति गियरमा छु म? 4मा छु, 22 12 23मा छौँ किलोमिटर। अगाडि भएपछि खासै घुम्न मिलेन, हातहरू पनि त्यो हलङ गर्दै गए नि हुन्छ। अगाडि मान्छेहरू पनि छन्, त्यही भएर धेरै स्पिडमा लान पनि मन चाहिँ लागेको छैन। हामी आफ्नो आफ्नै लेनमा बिस्तारै बिस्तारै कुद्नुपर्ने स्थिति आइसकेको छ है। साइडतिर हेर्दै यता नि हेर्दै, आँखाले हेरे जस्तो क्यामेराले हेर्ने हो भने कति सजिलो हुन्थ्यो, यता हेर्दै उता हेर्दै होइन। त्यो पनि छैन, साइड लाइटहरू सबै अफ छ, अफ छ है त। अलिकति स्पिड पक्रिँदाखेरि फेरि मैले 5मै लाउँछु, तर बिस्तारै लाउँछु। त्यस्तो त्यस्तोतिर यहाँ पनि रहेछ। हेडलाइट बाल्ने चलन चाहिँ आजकल अचम्मै लागेको छ है मलाई। बाइक नकुन्जेलसम्म चाहिँ खासै थाहा थिएन हेडलाइट बलिरहन्छ, दिउँसो नि बल्छ बेलुका नि बल्छ भनेर है। त्यो चाहिँ के कारणले गरेको रहेछ साथीहरूलाई थाहा भए यसो कमेन्टमा गरौँ है। त्यो हरियो बत्ती बलिरहेको छ नि, गेट अन गरेर लगे नि हुन्छ, रातो पिलिक्क बल्दियो भने फेरि अर्को आपत हुन्छ है त। हरियो बत्ती बलिरहेछ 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 बलिरहेको छ बलिरहेको छ है त। हो, अर्को गेट अन गऱ्यो हामीले, गेट अन गऱ्यो बिस्तारै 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 हेरेर बस्दैछ के चाहिँ गर्छ भनेर है। हो, नत्र अरू कहाँबाट जान्छ त? राधे राधेबाट मासतिर जानुपर्छ है। माथि सिनरी हेरौँ न, कस्तो राम्रो सिनरी छ, डाँडाहरू है। काठमाडौँमा बिस्तारै देखाइदिँदैछु म बिस्तारै बिस्तारै है। कति राम्रो राम्रोहरू छन् सिनरीहरू बाटोमा, पोखरातिरको रोडहरू जस्तै देखिन्छ है।
गाडीले साइड लाइट त बाले होइन, उसको मनस्थिति उता जानुपर्ने त छ कि छैन। यो लेनमा मैले छोडिदिँदा किन यस्तो गर्यो गाडीले खै। यसरी यता साइड नलाग्ने हो भने त यसरी अर्को गाडीले रोकेको ठाउँमा भित्र भित्र लगाइदिनु हुँदैन थियो। अब चाहिँ राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र हुँदै जडीबुटीको, जडीबुटी नै होइन त हो त, जडीबुटी हुँदै अब ठिमी आउनुपर्छ है, ठिमी हुँदै जानुपर्छ। उतापट्टिबाट आइएन न त पुरानो ठिमीबाट अझ सजिलो गरी हुन्थ्यो, जामहरू केही नहुने तरिकाले। अनि सानो ठिमीबाट यहाँ चाहिँ मध्यपुर ठिमीबाट अब फेरि जामको स्थिति आयो। 50 भन्दा बढी नचलाऊ भनेर चाहिँ म 40मै यहाँ खुसी नै छु, 40मै खुसी छु। अब रेड लाइट आयो, गेट डाउन गरौँ, गेट डाउन गरौँ, गेट डाउन गरौँ, बिस्तारै रोकौँ है त। घाममा अब के चाहिँ गफ लाउने भन्दाखेरि गाडी लिएर मान्छेहरू हिँडिरहेका छन्, कतै कसैको कतै जानुपर्ने होला, त्योभन्दा नि परको सिनरी देखिन्छ, कतिको क्यामेरामा कैद देखिन्छ है, सिनरी नै हेर्न नपाए जस्तो त हुँदैन। कसै कसैलाई रहरै हुन्छ क्या, विदेशबाट बस्ने मान्छेहरूलाई होस्, गाउँतिर बस्ने मान्छेलाई होस्, अहिले कस्तो रहेछ सहर भनेर है त। त्यस्ता मान्छे, ती मान्छेहरूलाई पनि समेट्नुपर्ने जरुरत हुन्छ क्या यस्ता सिनरीहरू देखाउने कारण भनेको। यसरी बाटोमा गाडी जाम हुँदैछ, यो ठिमी हो, जाम हुनु त सिम्पलै कुरा हो। एकछिन स्टार्ट बन्द गरिदिउँ। अब त्यस पछाडि कतिको अगाडि बढ्न मिल्छ है, अगाडि बढ्न मिल्नु भयो। जाउँ है त, जाउँ बिस्तारै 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 जाउँ, बिस्तारै बिस्तारै बिस्तारै। आज ममिलाले लगाएको भएर अनकम्फर्टेबल अलिकति हुँदैछ थोरै थोरै, नत्र त आफू त अलि अगाडि पनि गइन्थ्यो होला। यो गाडीले चाहिँ के गर्दैछ भन्ने कुरा हो। उसको आज फुर्सद छैन, कहिले यता साइडमा कहिले उता साइडमा लागिरहेछ है त। अब राधे राधे आइपुग्छ। त्यस पछाडि हामी सूर्यविनायकतिर बाटोमा जानुपर्छ। राधे राधे नै, राधे राधे भन्दा अलिक परतिर सल्लाहघारी हो, सल्लाहघारीबाट हामी जानुपर्छ है त। सल्लाहघारी बप्पा महादेव चोक है। अब चाहिँ यही बाटोबाट जानुपर्छ। हुम्मे हुम्मे भइसक्यो स्थिति मिलाउन। गर्मी पनि के विधि बढेको, 2 बजेर 13 मिनट मात्र गएको रहेछ भनेपछि टाइम त रहेछ, टाइम त रहेछ दुईमै। अब मिड भ्याली हुँदै सप्लायर्स प्राइभेट लिमिटेड हुँदै हामी अझै अगाडि जान सक्छौँ। यो बिल्डिङको बारेमा चाहिँ खासै कुरा गर्नु उपयोग छ कि छैन, पहिलेदेखि मैले सानैदेखि देखेको जस्ताको तस्तै देखिन्छ क्या, केही काम होला है त यहाँको। कहाँ कहाँको हल्लाहरू त चलिरहन्थ्यो, अब चासो नभएको कुरामा किन छिर्नु है त। हर्न बजाउन निषेध भनेर चाहिँ यो एरियामा हर्न बजाउन पाइएन। आनन्दले मान्छेहरू रिल्याक्स गर्दै, कोही घर जाने मान्छेहरू यसरी ब्याग बोकेर जान्छन्, प्राइभेसी होला, अनुहार त देखिया छैन है। डोङफेङ मिड भ्याली भन्छ है त। अनि त्यस पछाडि हिम इलेक्ट्रोनिक्स प्राइभेट लिमिटेड, राधे राधे भाटभटेनी हो। यो भाटभटेनीमा मान्छेहरू फिल्म हेर्न आउँछन्। क्वेस्ट होला है, क्युएफएक्स क्वेस्ट हो, क्युएफएक्स हो, क्वेस्ट त के हुन्थ्यो, क्युएफएक्स भन्ने हुन्छ, क्युएफएक्स भन्ने हुन्छ। ऊ माथि प्लेन हेरौँ त साथी होइन है त, युनिक निकालौँ भनेको। आवाजहरू चेन्ज भइरहँदो रहेछ। आवाजहरू चेन्ज भने आजकल फेरि कपी गर्ने, आफ्नै दुरुस्तै भिडियो हालिदिने पनि गर्दो रहेछन् क्या मान्छेहरूले। त्यस्तो कुराहरूमा चाहिँ हामी संयमित हुनुपर्छ। माथिबाटै जाउँ, माथिबाटै जाउँ है त, माथिबाटै जाउँ। यहाँ चाहिँ ड्राइभिङ सेन्टरको त्यो इक्जाम ट्रायल लिने ठाउँ हुन्छ यो चाहिँ। यसमा मैले ट्रायल पास गरेँ। स्प्लेन्डर भएर पहिला म चाहिँ होन्डा साइनमा सिकेको, होन्डा साइनमा सिकेको, स्प्लेन्डर भएर अलि अप्ठ्यारो हुँदो रहेछ यहाँ चाहिँ। बिस्तारै बिस्तारै जानै पऱ्यो, हामी पनि स्पिडमा जानै पऱ्यो। उता प्लेन हेर, यता पो राम्रो छ त है आकाश स्काईहरू।
55 60। मेरो चाहिँ 40 भन्दा माथि जाँदैन हत्तपत्त। अब कताबाट लाग्नुपर्छ हामी? माथिबाटै? तिन कुनेबाट। ल, मेरो चाहिँ 40 भन्दा माथि हत्तपत्त हुँदैन, 50 हो। यो सल्लाहगारी हेरौँ न कति आनन्द छ सल्लाहगारी पनि। कुनै दिन मौका मिल्यो भने आएर एकछिन बात मार्नुपर्छ, गफ गाउनुपर्छ है त। अब यो बाटोबाट हामी लेफ्ट टर्न लिनुपर्ने हुन्छ, दुवाकोट जानुपर्ने। अगाडिको मान्छेलाई नि हेरेपछि हामी यतैबाट जानुपर्छ भन्ने हामीलाई लागिसकेको छ। अब चाहिँ अलिअलि सहरी क्षेत्र आयो, तिन घेरै भए पनि बिस्तारै बिस्तारै लाग्नुपर्छ। अब हामी दुवाकोटतिर। दुवाकोट चाहिँ मैले औषधि खाने ठाउँ पनि हो मेरो, होमियोप्याथिक औषधि टन्सिलहरूको लागि मैले धेरै खाएँ सानोदेखिमा। यत्रो ठुलै क्याप्सुल नै खानुपर्छ टन्सिलाइटिसको लागि भनेर है त। टन्सिल त भन्ने भयो, आइटिस जोडेपछि के भयो, इन्फ्लामेसन अफ टन्सिल भयो है त। हो, त्यसको लागि मैले औषधि अलि मास्तिर यहाँ दाजुहरूकैबाट खानुपर्ने स्थिति आएको थियो, मैले खाएँ पनि राम्रैसँग। यहाँ माथिबाट चाहिँ चाँगुनारायण जाने कि यता भक्तपुर दरबार स्क्वायर जाने ठाउँ है त। यताबाट जाने चाहिँ भक्तपुर दरबार स्क्वायरबाट जाने ठाउँ हो, यताबाट सल्लाघारी हुँदै सरर जाने ठाउँ हो है। अहिले म कहाँ थिएँ, औषधि खानु परेको थियो टन्सिलको लागि। अर्को एन्टिबायोटिकले कामै नगर्ने स्थिति आइसकेको थियो क्या। त्यस पछाडि बिस्तारै होमियोप्याथिक, अब देख्दा त सानो गोली जस्तो हुन्छ, सानो गेरो गेरो जस्तो हुन्छ हो त्यो औषधिलाई। कहाँबाट जाने? माथिबाट त नि। कुन ठाउँमा जाने हो? मम्मी घरै जाने हो? घरै जाने कि कहाँ जाने हो? ए घर, त्यही भएर भनिस् होला होला हो होला, त्यो पनि गरौँ। ब्याङ्केट कहाँ रहेछ? ब्याङ्केटमा यसो बिस्तारै हेर्दै जानु पऱ्यो। टन्सिललाई सानोमा धरै पेलाएको थियो, अब चाहिँ अलि राहतमै छ मैले चाहिँ। नत्र सानो मैले त्यस्तो अमिलो पिरो केही खानै मिल्दैन थियो। कावासुतीको पुल लिएर गएर अब त्यहाँबाट हामी जानुपर्छ। जान दिन्छ है दिँदैन, त्यहाँबाट माथिबाट जानु साइड होइन। ऊ यहाँ नजिकै चाहिँ मैले औषधि खानु पर्थ्यो होमियोप्याथीमा, यतै कतैतिर है त, यतै कतैतिर औषधि खानु पर्थ्यो। आजकल फेरि अर्कै पसलहरू पनि खुलेको रहेन रहेछ र मात्रै है त। ब्याङ्कर त अब यता कुनै होला र मम्मी, यता नबिल ब्याङ्कतिर यतातिर रहेछ। अनि त्यस पछाडि ब्याङ्केटहरू त यहाँ कुन चाहिँ स्कुल छ, त्यो स्कुल हुँदै जानुपर्ने हुन्छ हामी है त बाबा। समोसा यसतिर नै देखियो। यताको सहर चाहिँ राम्रो छ। यसरी लाइन काटेर चाहिँ आएको चाहिँ मलाई चाहिँ खासै मन पर्दैन फेरि है त। चिसो आयो, मिलिजुली फ्रेस हाउस। यहाँ कुन चाहिँ हस्पिटल छ के अरे? ग्रान्डी हस्पिटल यतै हो हुनसक्छ है त। ग्रान्डी हस्पिटल कि कुन हस्पिटल यहीँ छ एउटा, ऊ त्यही ठुलो हस्पिटल भयो। चोकबाट गाडी आउँदै रहेछ। अब एकछिन एकछिन मिनट अङ्कल, एकछिन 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 हो, सिधा गएर बस्छ है मम्मी। एनएससिएनदेखि कता ब्याङ्केट पनि कतातिर छ जस्तो लागेको छ। यता कुन चाहिँ ब्याङ्केट होला त, नाम थाहा आए पो थाहा हुने है त। यो कुन चाहिँ हस्पिटल भन्दाखेरि ग्रान्डी नै जस्तो लाग्छ मलाई। कतिको आँखा माथिको नि देख। हजुर हेरौँला नि, कतै न कतै नभए उहीँ पुगाउँला, के गर्नु छ त। ए यहाँ एउटा कुन चाहिँ पार्टी प्यालेसभन्दा माथि भन्ने सुनेको थियौँ है। अच्छा, ग्रान्डी होइन, होइन कुन चाहिँ? ए मेरी सिटी, मेरी सिटी, मेरी सिटी हस्पिटल हुनसक्छ कि कोरियन हस्पिटल हो कि? कोरियन हस्पिटल हो कि मेरी सिटी हो कि ग्रान्डी हो, ग्रान्डी हो कि कुन, मै बिर्सिरहन्छु, मलाई पनि खासै याद छैन यो बाटोमा, त्यही भएर कन्फ्युजै छु भनेर मैले क्लियर पनि गरिसकेको छु। Tripura Sundari poultry private limited है।
दुवाकोट यही रहेछ क्या, दुवाकोट ब्याङ्क्वेट यो रहेछ। हजुर यहीँ हो कि अब एकचोटि पुगेर आउने कि के गर्ने त? अनि कहाँ त्यसो भए त फोन गरिस् नि त, नभए कुन चाहिँ ब्याङ्केट हो भनेर अहिले खुले छैन होला। फोन गरिसिन्छ, म रोकिदिउँ। कहाँ उ त्यहाँ छ त, यहाँ रोकिदिउँ है त। हो झरिछ न। ठिकै देख्छ, ठिकै देखिएको छ कि छैन, खासै ठुलो त होइन, त्यही पनि चस्सा लाएर अलिकति भए नि फोन क्याप्चर हुन्छ कि ऐनामा भनेर यसो।